हेलो गाइस, स्वागत छ तपाईहरुलाई चाहिँ मेरो न्यू डे अन न्यू भ्लगमा चाहिँ। आजको भ्लग चाहिँ ठ्याक्क म अहिले सोलुमा आइसकेँ खोटाङबाट चाहिँ। त्यही भएर आजको भ्लग चाहिँ तपाईहरुलाई सुके पोखरी देखाउनेछु। ठ्याक्क म चाहिँ सुके पोखरी भन्दा यता तलतिर छु। यो चाहिँ रैकर के खै रैकरै होला, यतातिर छु म चाहिँ। ठ्याक्क अब चाहिँ म माथि निस्किनै लाग्यो। यहाँ चाहिँ ठुलो बुवालाई पुऱ्याउन आएको थिएँ म चाहिँ, त्यही भएर तपाईहरुलाई चाहिँ सुकेसम्म जाँदैछु म चाहिँ अहिले। तपाईहरुलाई चाहिँ सुके बजार देखाउँछु है त। ठ्याक्क म चाहिँ अहिले सुके बजार नै आइपुगिसकेँ। बाइकलाई चाहिँ मैले यहाँतिर राखिसकेँ होइन, यहाँतिर राखिसकेँ। यता चाहिँ खतरा खतरा देख्छ, अहिले म देखाउने छु तपाईहरुलाई। यतातिर यस्तो छन्। अहिले चाहिँ म एक्लै नै सुके बजारको पोखरी हेर्न लागेको। अब कोही छैन, दुईजना त है, दुईजना भन्दा नि साथी नै कोही छैन। यता म चाहिँ काम परेर आएको, त्यही भएर एक्लै नै छ। तैपनि पोखरी चाहिँ हेर्नुपर्ने हुन्छ। मैले यहाँतिर चाहिँ पोखरी आम्बो खतरा देख्दो रहेछ तर यस्तो छ। ऊ त्यहाँतिर चाहिँ बनाउँदै रहेछ अझ। यतातिर अर्को पोखरी ऊ त्यहाँनिर छ, म चाहिँ त्यहाँतिर नै जानेछु। यस्तो रहेछ। यता चाहिँ कता कता उता ठाउँै म चिन्दिनँ यार। यता त के के भन्छ ठाउँ चाहिँ यस्तो यस्तो छ, तर म चाहिँ ठाउँै चिन्दिनँ। अब म यता कहिल्यै पनि आउँदिनँ, त्यही भएर ठाउँै नचिन्ने भएछ। सुनसानै छ। शुक्रबार चाहिँ आउने विचार थियो, तर आज त शुक्रबार होइन मङ्गलबार हो। तैपनि यता आउने बेला घुमिदिउँ न त भनेर चाहिँ घुम्या हो। पोखरी त यत्रो सानो सानो देख्दो रहेछ, तर ठाउँ चाहिँ एकदम राम्रै रहेछ है। तर म यता पोखरीको छेउमा चाहिँ आएको थिएन कहिले पनि। यस्तो छ पोखरी चाहिँ, यहाँबाट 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 यस्तो छ बाटो नि, हिँड्दै जानुपर्ने हुन्छ। म चाहिँ माथिल्लो पनि पोखरी रहेछ, त्यहाँ नि घुम्नु पर्यो अब चाहिँ म। ऊ त्यहाँ पर चाहिँ के पुलिस कार्यालय पनि हो क्या हो, यहाँतिर चाहिँ पुलिस कार्यालय पनि रहेछ यहाँतिरै। यता त ठाउँ चाहिँ एकदम बस्नुलाई चाहिँ मजा आउने खालको ठाउँ चाहिँ रहेछ। तर यहाँ चाहिँ निर्माण कार्य चाहिँ पुरै भइ नै रहन्छ, त्यही भएर चाहिँ होला। यहाँतिर नि पोखरी चाहिँ रहेछ, तर यहाँ चाहिँ पानी नै छैन क्या। आमा ढुङ्गा नि रहेछ यता चाहिँ। यो ढुङ्गा त हाम्रो गाउँतिरबाटै ल्याएको थियो, कताको यही ढुङ्गा। ए यहाँ त पोखरी पो छैन रहेछ, पोखरी त रहेछ पानी पो छैन। यहाँतिर चाहिँ यस्तो बनिन रहेछ। म चाहिँ फर्किनु पर्ने हुन्छ। देख्ने भनेको त यही पोखरी मात्रै रहेछ, त्यही भएर म चाहिँ यतैबाट फर्किन्छु। यतैबाट निस्केर चाहिँ म घर जानुपर्ने हुन्छ अब, किनभने सुनसान रहेछ सुके, नामै सुके सरी। त्यही भएर म चाहिँ बिस्तार बिस्तार अब लाग्नुपर्ने हुन्छ घरतिर। सुके बजारबाट चाहिँ ठ्याक्कै यस्तो देख्दो रहेछ, यस्तो यस्तो। यहाँतिर छ मेरो बाइक चाहिँ। अझै ठ्याक्क म एक्लै आएकै, त्यही भएर म चाहिँ पानी पर्न नै लागिसक्यो। त्यही भएर यो सुके बजारबाट चाहिँ म ठ्याक्क यता डिलमा, ठ्याक्क यो डिलमा पुग्नुपर्ने हुन्छ म चाहिँ च्वाट्टै कटेर। त्यही भएर म चाहिँ अब तपाईँहरूले बाटो बाटोमा भेट्दै जानेछु। म चाहिँ ठ्याक्क लाग्यो है त। हजुर माथिल्लोबाट नै छिर्छ कि है? उतापट्टि सानो रहेछ नि, अनि उतापट्टि सानो रहेछ नि, त्यहाँ छिर्ला त, यहाँ त छिर्छ नि।
लिइहाल्छ नि बिस्तारै हिँड्नु, स्टार्ट नगरी हिँड्नु।
स्टार्ट नगर्ने त हो।
है, म त आँखा चिन्नु फेरि।
छिर्यो छिर्यो। म चाहिँ ठ्याक्क निस्किनै सकेँ सुके बजारबाट चाहिँ, किनभने यहाँतिर चाहिँ पानी पर्न लाग्यो।
पानी पऱ्यो भने चाहिँ अहिले मलाई ढुट्टाउँछ, त्यही भएर निस्किनु पर्ने हुन्छ। ठ्याक्क म चाहिँ यता सुके बजारबाट चाहिँ पुलिसले समाउँछ होला हौ, बटार्दा नि अहिले मलाई यहाँ पुलिस क्याम्प चाहिँ यहीँतिर रहेछ फेरि। साले तँलाई बटार्ने भन्यो भने त मारिगयो त यार। म चाहिँ ठ्याक्क हिँडी नै सकेँ। ओ my God, यतातिर त यस्तो नि रहेछ। ठ्याक्क म चाहिँ पानी पर्न लागिसक्यो, त्यही भएर चाहिँ छिटो जानुपर्ने हुन्छ। अब एकचोटि तपाईँहरूलाई सुकेको भ्यू देखाउने छु। सुकेबाट ठ्याक्क देखिने भ्यूहरू चाहिँ यहाँबाट चाहिँ यस्तो छ। यहाँतिर बौद्ध पनि रहेछ, यता चाहिँ घुम्ने ठाउँ पनि रहेछ, तर म चाहिँ एक्लै भएकोले त्यहाँ चाहिँ जाँदिनँ, किनभने पानी चाहिँ पर्नै लागिसक्यो। अघिको पोखरी चाहिँ यहाँतिर छ है, त्यो पोखरी यतातिर चाहिँ घरै घर छ। सुके पोखरीको घरहरू, सुके बजार पोखरी भन्दा नि। तपाईँहरूलाई चाहिँ ठ्याक्क म देउराली पुगेर मात्रै भेट्नेछु, किनभने छिटो लाग्नुपर्ने हुन्छ म चाहिँ है त। ठ्याक्क म चाहिँ यता खोटाङ र सोलुको सिमानामा नि आइपुगिसकेँ। अब यही डाँडादेखि चाहिँ ठ्याक्क खोटाङ लागिन्छ। म चाहिँ देउराली डाँडा पनि आइपुग्नै लाग्यो है त गाइस। तलतिर चाहिँ एकदम पानी परिरहेको थियो, तर यता चाहिँ पानी छैन रहेछ अहिले चाहिँ। पानी पऱ्यो भन्दा नि एकदम झन्झनै चाहिँ परेको थियो। ओ my God, म त देउराली आइपुगिसकेँ। तर बाटो चाहिँ माथिबाट जाउँ कि तलबाट जाउँ, कताबाट जाउँ? यतैबाट म तपाईँहरूलाई चाहिँ देउराली देखाउने छु। यहाँ नि पोखरी थियो, तर एक दिन आउनेछु त्यो पोखरीमा चाहिँ म घुम्नलाई, त्यही भएर म माथिबाट लाग्छु है त। तपाईँहरूलाई म माथिबाट चाहिँ देउरालीको भ्यू देखाउनेछु तपाईँहरूलाई भ्यू। त्यही भएर माथितिर लागेँ म चाहिँ। यतापट्टि जाने रोड चाहिँ भेटि नै सकेँ। यो चाहिँ सुके होइन टावर, माथि डिलको टावर जाने रोड हो, तर खै टावर त जान्छै जाँदैन हौ। यतातिर त कालो पत्री गरे क्या हो, पुरै कालो छ त यार। यो डिलबाट चाहिँ म तपाईँहरूलाई देउरालीको भ्यू देखाउनेछु, view guys. Oh my god. Finally म चाहिँ ठ्याक्क सोलुदेखि चाहिँ म यता खोटाङ यता देउराली पनि आइपुगिसकेँ। अघि सोलु चाहिँ यतापट्टि थियो, यही डिल कटेर उतापट्टि थियो। अहिले चाहिँ म ठ्याक्क कता आइपुगेँ भने चाहिँ यता देउराली। देउरालीको भ्यू चाहिँ यस्तो छ। यहाँदेखि उँधो उँधो चाहिँ हाम्रो गाउँ हो। यता यो चाहिँ अघि सोलु, अहिले खोटाङ। यहाँतिर नि पोखरी छ यहाँतिर नि, तर म त्यताबाट गएन किनभने यतापट्टि जानुपर्ने छ म चाहिँ। अब चाहिँ ठ्याक्कै म घर पुगेर मात्रै बनाउने छु, किनभने यहाँ पानी पर्नै लागिसक्यो। त्यही भएर चाहिँ म घरतिर हिँड्न लागेको क्यामेरा थन्काएर है त गाइस। बाई बाई, घर पुगेर चाहिँ भेट्नेछु। फाइनली गाइस म चाहिँ घर पनि आइपुगिसकेँ। सोलु पुगेर पनि यत्रो घुमेर,
सोलु जिल्ला घुमेर मेरो कान्छा छोरा त्यस्तो पकेटा भएको।
यत्रो सोलु पुरै घुमेर नि म चाहिँ घर आइपुगिसकेँ। आमा घरमा चाहिँ के खतरा फुल फुलेछ हौ आमा।
सबेरी मेले
यो फुल चाहिँ कसलाई दिउँ हौ? खतरा खतरा रोजको फुल फुलेछ यता चाहिँ।
रोजको
अब म चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि चाहिँ काम चाहिँ धेरै नै छ होला। के काम छैन आज मेरो आमा?
थुप्रो।
ए काम त नहुने मेरो कुरै हुँदैन, त्यही भएर हामी चाहिँ घुमेर नि आइसक्यो हामी दुईजना चाहिँ। त्यही भएर आजको भिडियो चाहिँ यहीँतिर इन्ड गर्न चाहन्छु गाइज। नेक्स्ट भिडियो चाहिँ फेरि बब्बालै आउनेछ, सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यहाँ चाहिँ मम्मीले पुरै रक्सी पार्दै हुनुहुँदो रहेछ यता चाहिँ। अब हामी चाहिँ रक्सी खाएर फिट्टान हुनुपर्छ, भन्न नमिल्ने, फेरि लडेर बसेको बसेकै होला। त्यही भएर अर्को भिडियोमा भेट्नेछु गाइज, बाई बाई।